स्वयम्भू क्षेत्रमा देखिने गौतम बुद्धको मूर्ति सँगसँगै यहाँ धेरै पानीहरू हुन्थ्यो भने अहिले यहाँ सफाको काम चलिरहेको छ। यो गेटबाट भित्र प्रवेश गरिसके पछाडि यो बजार एरियाहरू हुँदै हामी चाहिँ यहाँ भित्र चाहिँ प्रवेश गर्न सक्छौँ। यो स्वयम्भू जाने बाटो अथवा सिँढी हो, जहाँबाट हामीले यहाँको धेरै दृश्यहरू अवलोकन गर्न सक्छौँ। मैले भनिरहेको छु, नेपालीहरू सँगसँगै भारतीयहरू पनि यो ठाउँमा विशेष गरेर आउने गर्नुहुन्छ। शान्तिको आँखा जो भगवान गौतम बुद्धले यहाँबाट चारैतिर हेर्नु भएको छ भन्ने विश्वास छ, जुन घुम्नको लागि धेरै पर्यटकहरू यो ठाउँमा आउने गर्नुहुन्छ। नेपाल, भारत, बङ्गलादेश, थाइल्यान्ड लगायत विभिन्न देशहरूबाट यो ठाउँमा घुइँचो हामी देख्न सक्छौँ। यो ठाउँमा आउँदाखेरि मनै आनन्द भएको महसुस हामीले गर्न सक्छौँ। गौतम बुद्धसँग र बुद्धसँग आबद्ध रहनेहरू भिक्षुहरू विशेष गरेर यो ठाउँमा आएको हामी देख्न सक्छौँ। यो ठाउँमा भ्रमण गर्दा अथवा घुम्दा यात्रा गर्दा विशेष गरेर शान्त रहनुपर्ने हामीलाई लाग्छ र यहाँहरूलाई पनि धेरैलाई थाहा छ। त्यही कुरा हामी जानकारी पनि गराउँछौँ। यो शान्ति क्षेत्र पनि हो। यहाँ शान्त रहने र यो शान्त वातावरणमा रमाउने प्राय हामीले यो ठाउँमा आएको देख्छौँ। गौतम बुद्ध सँगसँगै यहाँ जो हिन्दू, किराँती, बौद्धिस्ट र सनातन हिन्दू धर्महरू विशेष गरेर यो ठाउँमा आउने गर्नुहुन्छ। यो ठाउँ शान्ति क्षेत्र भएको हुनाले पनि यहाँ धेरै श्रद्धालुहरू आउने गर्नुहुन्छ र विशेष गरेर बुद्धिस्टहरू भन्छौँ हामीले, र उहाँहरू सँगसँगै अन्य भक्तजनहरू पनि हामीले प्रशस्त आएको देख्न सक्छौँ। र मैले अगाडि पनि उद्घोष गरेँ, यो ठाउँमा नेपाली सँगसँगै विदेशीहरू धेरै मानिसहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। र यहाँहरू पनि आउनु भएको छैन भने यो ठाउँमा अवश्य आउनु। आजको दिन र मौसम भने निकै चिसो छ, हावा बेसरी चलेको छ, जसले गर्दाखेरि जाडो र चिसो महसुस पनि हामीले गरिरहेका छौँ। आज हामीले यो ठाउँमा नेपाल लगायत भारतबाट पनि त्यत्तिकै धेरै भ्रमणको लागि र स्वयम्भू दर्शनको लागि पनि आएको देख्न सक्छौँ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। धेरै महानुभावहरूको श्रद्धा, सुमन र आस्था अझै पनि उस्तै छ। त्यसैले पनि म्यानमार, बङ्गलादेश, भुटान, भारत, श्रीलङ्का, नेपालको त आउने नै भइहाल्नुभयो। यसरी विभिन्न देशहरूबाट यो ठाउँमा दर्शन गर्नको लागि विशेष गरेर आउने गर्नुहुन्छ। यहाँको सुन्दर दृश्यहरू कैद गर्ने जमर्को मैले गरेँ र हामीले यो भिडियो बनाइरहँदाखेरि यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि हामीलाई सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिनुहोला। धन्यवाद।